एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने यस कार्यक्रमलाई हामीले 10 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा हामीले अनलाइन मार्फत पनि कार्यक्रम सुन्न सकिने व्यवस्था मिलाएका छौँ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले हाम्रो वेबसाइट www.fmplusnepal.com मा जानुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट प्रसारण गरिएको कार्यक्रम सुन्न तपाईले हाम्रो Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम तपाईले सामाजिक सञ्जालबाट हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा हामीले सुरुमा कमल गाउँपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष चुरुङहाङ लावतीसँग उपभोक्ता समिति गठन, प्रभावकारिता लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। त्यसैगरी कार्यक्रमको दोस्रो खण्डमा वडा सदस्य ओम कुमार प्रधानले वडाका पछिल्ला विभिन्न गतिविधिको सम्बन्धमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा प्रस्तुत छ कार्यवाहक वडा अध्यक्ष चुरुङहाङ लावतीसँग उपभोक्ता समिति गठन, प्रभावकारिता, समयमा कार्य सम्पादन गर्ने विषयमा वडाले कसरी ध्यान केन्द्रित गरेको छ भन्ने विषयमा केन्द्रित रहेर गरिएको कुराकानी।
कार्यवाहक वडा अध्यक्ष चुरुङहाङ लावती हुनुहुन्छ, कमल गाउँपालिका वडा नम्बर 5 का। उहाँसँग चाहिँ आज हामी उपभोक्ता समिति गठन, तिनको प्रभावकारिता, समयमा कार्य सम्पादन गर्ने सम्बन्धका विषयमा चाहिँ केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आनन्दै हुनुहुन्छ?
आनन्दै हुनु पर्यो।
अब उपभोक्ता समिति गठन पनि गर्ने कुराहरू विभिन्न वडाहरूमा अगाडि बढिराखेको अवस्था छ। वडा नम्बर 5 ले चाहिँ के गरिरहेछ?
हामी वडा नम्बर 5 मा अहिले अलिकति अन्यलतामा छौँ। किन अन्यलतामा छौँ भने अहिलेसम्म एउटा सधैँ वडाबाट किताब छापेर पठाइने क्रम थियो, किताब पठाइएको छैन गाउँपालिकादेखि। र वडा योजनाको समिति गठन गर्नु भनेर निर्देशिका पत्र पनि नआइराखेको र हुँदै अहिले वडा अध्यक्ष केही आफ्नो आवश्यकता कामले गर्दाखेरि बाहिर जानुभएको भएकोले गर्दा अब उहाँ आएपछि लगत्तै हामी वडा समितिको बैठक बसेर एउटा निर्णय गरेर चाहिँ त्यो कामलाई समिति गठनको बारेमा हामी अगाडि बढाउने नै छौँ भन्ने अब सोच राखिएको छ।
अब जस्तै उपभोक्ता समितिहरू गठन गर्दाखेरि चाहिँ प्रक्रिया चाहिँ के हुन्छ, कसरी गर्नुहुन्छ?
उपभोक्ता समिति गठन गर्दा हामी सधैँ पनि गरिराखेको कुरा अथवा मैले 74 सालदेखि थोरै अनुभव बटुलेको आधारले भन्छु म, त्यो जुन चाहिँ उपभोक्ता समिति गठन योजना परेको ठाउँको जस योजनाले भेटाएको नजिकको पाइक परेको व्यक्तिहरूलाई र अलिक अघि बढ्ने योग्य व्यक्तिहरू, सक्षम व्यक्तिहरूलाई उहाँहरूलाई सबैलाई समर्थक गराएर हामी समिति गठन गर्छौँ। त्यसरी नै गर्ने गरेको छ, अब पनि हामी त्यसरी नै गर्छौँ।
प्रत्येक टोलका सबै वडावासीहरूलाई जानकारी गराउने खालको व्यवस्था चाहिँ हामीले गर्छौँ।
हजुर, सबै टोलका जानकारी चाहिँ गराउँछौँ व्यवस्था चाहिँ। तर समितिमा बस्नको लागि चाहिँ त्यही योजना अथवा ग्राभेल योजना भयो अथवा ड्रेन के छ त्यसले छुएको एरियालाई मात्रै समिति चाहिँ बनाउँछौँ र त्यसको अवलोकन गर्ने, निरीक्षण गर्ने समिति चाहिँ अलिक दायाँ बायाँको राख्ने गरेर गरेको छौँ। पहिला पनि अब पनि हामी त्यसै गर्छौँ।
त्यो चाहिँ अनुगमन समितिको कुरा होला।
अनुगमन समिति चाहिँ अलिक बाहिर बाहिरका राख्छौँ र खास काम गर्ने समिति चाहिँ त्यो बाटोले भेटेको एरिया भित्रकै राख्छौँ। समिति चाहिँ अनुगमन समिति चाहिँ अलि बाहिर बाहिरका राखेर गर्ने।
अब तपाईँ त अघिल्लो कार्यकालमा पनि वडा सदस्यको रूपमा काम गरिसक्नुभएको अनुभव पनि छ।
हजुर,
अब कतिपय स्थानहरूमा पछिल्लो समयमा के गुनासो सुनिन्छ भने उपभोक्ता समितिबाट पनि अलिक प्रभावकारी काम हुन नसकेको अथवा उपभोक्ता समितिको विषय पनि काहीँ न कतै अनियमिततासँग जोडिने खालका, जुन किसिमको गुणस्तरीय काम हुनुपर्ने त्यो किसिमको काम नगर्ने, आफ्नो बाटो आफ्नो घर अगाडिको बाटो बनाउन आफैले जागरुक हुने भन्ने एउटा अवधारणा हो नि। यो सन्दर्भलाई अलिकति जागरुक बनाउन भनौँ न उहाँहरूलाई उपभोक्ता समितिलाई यसो प्रशिक्षण दिने, विभिन्न प्रक्रियाको विषयमा जानकारी गराउने, पारदर्शिताको विषयमा अलिकति केही कुराहरू गर्ने, यस्ता किसिमका कुराहरू पनि केही गर्छौँ हामीले।
त्यो पनि हामी भरसक हामी त्यहाँ अलिक अग्रज व्यक्तिहरूलाई बटुलेर प्रत्येक अब उपभोक्ता घरै पछिकोले नभए पनि अलिक गण्यमान्य अब अलिकति जान्ने मान्नेहरूलाई राखेर त्यो प्रशिक्षणको कार्यक्रम अथवा त्यो पालिकाबाट परेको योजना अथवा अहिले स्थानीय सरकारबाट परेको होस् या प्रदेशबाट परेको योजनालाई एउटा आफ्नो दायित्व आफ्नो पनि हो भन्ने होस् भन्नुको लागि हामीले 10-20 प्रतिशतले थोरै उहाँहरूको पनि लगानी मिसाएर पनि हामी समिति गठन गरेर त्यसरी पनि अलिअलि प्रशिक्षण गराएर पनि हामी गर्ने गर्छौँ। र अहिले योभन्दा अगाडि हामीले त्यसरी नै गरेका थियौँ र अब पनि हामी भरसक त्यसरी नै गर्ने भन्ने लक्ष्य।
10-20% भनेको चाहिँ जस्तै उपभोक्ताहरूबाट पनि योजनामा चाहिँ 10-20% चाहिँ उठाएर त्यहाँ लगानी गर्ने खालको व्यवस्था पनि हामीले गरेका छौँ।
मिसाउनु उठा लगानी गरेका छौँ र अझै पनि हामी गर्छौँ। किनभने थोरै त्यो कामलाई मजबुत बनाउनुको लागि अब थोरै बजेटको धेरै काम होस्, धेरैभन्दा पनि मजबुत बनाउनुको लागि त्यसरी पनि गर्ने गरेका छ र अब पनि हामी त्यसै गर्छौँ। यो हाम्रो ग्राभेल र अनि ड्रेन अनि मा चाहिँ अब कलपट पुलमा चाहिँ त्यसो गर्दैनौँ, जे योजना परेछ त्यही गर्छौँ। ड्रेन र ग्राभेलमा चाहिँ लामो दूरी पर्दो रहेछ, उपभोक्ता सबैले सुन्छ, त्यहाँनिर अब 10% निकाल्दा पनि अलिक थपथप हुन्छ। फेरि अर्को कुरा के छ भने 5 लाखभन्दा उँधोको चाहिँ समितिले गर्ने अधिकार रहेछ स्थानीय सरकारको नियम। त्यसले गर्दा 5 लाखभन्दा उँधोको हामी प्रायः ठेक्का लगाउनु हामी चाहँदैनौँ। नचाहनुको अर्थ चाहिँ के त भन्दाखेरि आफ्नै ठाउँमा दर्बिलो गर्न र त्यो ठेक्का त्यो पैसाले अलिक धेरै काम पनि हुँदो रहेछ। ठेकदारले ठेक्का दिएपछि उसलाई अलिकति मुनाफा राख्नुपर्छ, त्यो पनि अब बनियार हो, नाफा राख्दा काम अलिक थोरै हुन्छ। ठेकदारले लिइसकेपछि त्यो 10% पनि तिर्दैन उपभोक्ताले, त्यसो गर्दा काम थोरै भएकोले गर्दाखेरि हामीले अब उपभोक्ताहरूसँग जनताहरूसँग समन्वय गरेर त्यसरी नै गरेका छौँ। तर हामीले जबरजस्ती गरेर होइन, समन्वय गरेर उहाँहरूको पनि हाम्रो दोहोरो समन्वयको साथ त्यसरी अघि बढाउँदैछौँ र अझै पनि हामी त्यसरी नै गर्छौँ।
अब जस्तै कतिपय सन्दर्भमा विकास निर्माणका योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि समयमा सञ्चालन नहुने, कतिपय बजेटहरू फ्रिज हुने, त्यो किसिमका अवस्था पनि देखिन्छ।
हजुर,
सँगसँगै बर्खासम्म पुर्याउने अनि अन्तिममा चाहिँ हतार हतारमा काम हुने, त्यो हुँदाखेरि गुणस्तरीय काम नहुने भन्ने किसिमका गुनासा पनि छन्। यो कुरालाई चाहिँ हामीले कतिको मध्यनजर गरेका छौँ?
यसमा मलाई धेरै गुनासो छ, किनभने कमल गाउँपालिका 5 नम्बर वार्डको पर्यटकीय क्षेत्र भनेर चाहिँ सिमले क्याम्पामा चाहिँ एउटा पर्यटक क्षेत्र बनाउने भनेर चाहिँ 63 करोडको एउटा योजना बहुवर्षीय भनेर परेको छ र त्यहाँ ठेक्का लाग्यो। ठेक्का लागे पछाडि ठेकदारले काम गरिराख्नु भएको अवस्था छ, अति नै सुस्त। अब पोहोरको साल 5 लाखको स्वीकृति भयो, 5 लाखको गर्ने, ए 5 करोडको भनेर स्वीकृति भयो, 5 करोडको काम गर्ने भनेर गर्नुभयो। एकदम ढिलो, के अरे बर्खा लागिसकेपछि सुरु गर्नुभयो, थोरै काम गर्नुभयो। अब त्यो वर्षा सुरु भएपछि उहाँले गाडी घोडा हिँडाउने ल्याउने माल मिटर ल्याउने समस्या भयो, उहाँले छट्ट काम छोड्नुभयो र अहिलेसम्म काम चालु छैन। त्यो यो किन यसरी भयो त भनेर कुरा उठाउँदाखेरि अब बर्खामा पानीले गर्दाखेरि समस्या भयो, अब हिउँ लागेपछि थाल्नुहुन्छ भन्ने कुरा छ। त्यो कतिको सत्य हो कि असत्य हो, अब यो माथिल्लो इकाइको कुरा बुझ्न सकिँदैन, हामी तल स्तर हो।
हामीले वडाबाट गर्ने योजनाहरूलाई त समयमा सम्पन्न गर्ने दिशामा त समयमा काम सुरु गर्छौँ होला नि।
हामी समयमै सुरु गर्छौँ, समयमै सक्छौँ। हामी कहिले पनि बर्खामा हामी पुर्याउँदैनौँ। वार्डबाट वडा सिलिङबाट काम गर्नेहरू हामी छिटै गर्छौँ। गाउँपालिकाबाट आए पनि वडामा हाम्रो मार्फत र हामीले समन्वय गरेर हाम्रो समिति मार्फत चल्ने कामहरू चाहिँ हामी बेलैमा गर्छौँ। र यो अलि ठुल्ठुला योजनाहरू चाहिँ यसले चाहिँ यसमा चाहिँ असन्तोष छ मलाई नै, किनभने देशको पैसा अब यसरी लाचारी भइरहेछ, कहीँ पनि राम्ररी भएको छैन। पहिला राधाकृष्ण खनालले फारम भर्यो, अहिलेको जिल्ला आयोगबाट
सूचना आएको छ।
अमिनी आएर नाप जाँच गरिसक्नुभयो। अब सूचना 35 दिने पनि आइसक्यो, तर त्यहाँभित्र चाहिँ धेरै गडबडीहरू छ। तपाईँको एउटा व्यक्तिले त्यो 3 वर्ष अगाडि फारम भरे पछाडि उसको घरैसी आवश्यकताले गर्दा अब उसँग 10 कट्ठा थियो भने उसले 2 कट्ठा बेचिरहेछ, त्यो बेच्नेले आफ्नै नाममा अहिले फेरि नापी गरिरहेछ। तर त्यो त 35 दिने सूचनाभित्र चाहिँ त्यो गडबडी हुने पर्यो। पहिलाको फारम अनुसार सूचना आयो।
कमल गाउँपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष चुरुङहाङ लावतीसँग गरिएको यो कुराकानीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य ओम कुमार प्रधानले गराउनुभएका जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले कार्यवाहक वडा अध्यक्ष चुरुङहाङ लावतीसँग उपभोक्ता समिति गठन, प्रभावकारिता लगायतका विषयमा केन्द्रित रहेर गरेको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडाका विभिन्न पछिल्ला गतिविधिको विषयमा वडा सदस्य ओम कुमार प्रधानले जानकारी गराउनु भएको छ। सुरुमा सामाजिक सुरक्षा भत्ता वितरण लगायतका विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा वडा सदस्य ओम कुमार प्रधान।
सर्वप्रथम त यो 68 वर्षमा सरकारले जुन योजना ल्यायो नि, अब सरकारले दिनैपर्छ भनेर ल्याएको होला होइन। यसमा हामीले फर्म भर्ने काम र फर्म लिने काम गऱ्यौँ र उहाँहरूको भत्ता कार्ड पनि बनाएर दिइसक्यौँ र उहाँहरूले भत्ता कार्ड पनि बुझिसक्नु भएको छ। अब उहाँहरूले खाता खोल्ने क्रममा हुनुहुन्छ र उहाँहरूलाई हामीले वडैबाट जानकारी के गराएको छौँ, कार्ड दिँदै गर्दाखेरि तपाईँहरूले गएर नागरिकताको फोटोकपी दुई प्रति फोटो र भत्ताको त्यो कार्डको फोटोकपी लिएर गएर एनएमबी ब्याङ्कमा गएर खाता खोल्नुहोस्, चाहे यसको शाखा दमक होस् चाहे केर्खा होस्। र तपाईँहरूले जति चाँडो खाता खोल्नुहुन्छ तपाईँहरूको खाता वैधानिक हुन्छ र तपाईँहरूको खातामा पैसा आउँछ, सरकारले पैसा लगाइदिन्छ भन्ने हामीले जागरण गरिसक्यौँ। अब भने कोही छुटपुट आउनुभयो भने भयो, नत्र भने सबै टोलमा सातैवटा टोलमा टोल विकासमा हामीले यो जानकारी गराएको छौँ। टोल विकासका अध्यक्ष र सचिव र उहाँहरूका मातहतका सदस्यहरूलाई यो कुरो सबैलाई अवगत छ र उहाँहरूले पठाएको मान्छेको हामीले खाता खोल्ने काम गरिरहेका छौँ। चल्नु भनेको यो लगभग लगभग यो भदौ मसान्तसम्म चल्यो भने चल्यो होइन, नत्र भने सरकारले खाता खोल भन्दाखेरि यसले असोजमा पैसा हाल्छ। असोजको दसैँको जुन हाम्रो हिन्दूहरूको महान चाड दसैँलाई टार्गेट गरेर उसले ज्येष्ठ नागरिकले पैसा लाउनु पर्ने। अब यो चाँडो खोलेर अथवा यो भदौभित्रमा यो काम सम्पन्न भयो भने उहाँहरूले सरकारले असोजमा चाहिँ लगभग उहाँहरूको खातामा पैसा हाल्छ भन्ने मलाई लाग्छ। हामीले गर्दाखेरि आउनेलाई हामीले रोकेको छैनौँ र खाता पासबुक बनाएर दिने काम पनि रोकेको छौँ।
भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीका लागि 35 दिने सूचना जारी गरिएको छ। यसमा आवश्यक कागजपत्रसम्मको जानकारी पनि वडा सदस्यज्यूले गराउनु भएको छ। पुनः वडा सदस्य ओम कुमार प्रधान।
वडावासीलाई लगभग लगभग यो सूचनाले छोइसकेको छ होइन। अब त्यसमा गएको राधाकृष्ण आयोगले पनि जुन फर्म लियो र दर्ता गर्नुभयो, त्यो जतिको दर्ता भइसकेको छ उहाँहरूको काम के अरे चालु छ। जसको छुटपुट छ यो 35 दिने जुन सूचना छ यसले उहाँहरूलाई समेट्नेछ। अव्यवस्थित बसोबासको लागि र जसको चाहिँ धनी पूर्जा छ, नक्सा र फिल्डबुक छैन उहाँहरूको लागि पनि, र जसको नक्सा छ फिल्डबुक र धनी पूर्जा छैन उहाँहरूको लागि पनि उहाँ आयोगले चाहिँ तपाईँहरूको छुटपुट यदि राधाकृष्ण आयोगबाट चाहिँ छुट्नु भएको छ भने 35 दिनको सूचना छ र तपाईँको वडाको सिफारिस साथमा धनपूर्जा छ भने धनपूर्जाको फोटोकपी, हाल तिरेको तपाईँको जग्गाको स्वामित्व रहेको हाल तिरेको तिरोको रसिदको फोटोकपी र नागरिकताको फोटोकपी, यी सबै कागजात र वडाको सिफारिस शुद्ध फाइल बनाएर लिएर आउन आग्रह गरेको छ। र छुटपुट रहेकोलाई मात्रै यो 35 दिने सूचना रह्यो। दलित भूमिहीनलाई यसले यो आयोगले चाहिँ दलित भूमिहीनको बारेमा चाहिँ अहिलेसम्म त्यस्तो त केही जानकारी गराएको छैन। जसले जोतभोग गर्दै हुनुहुन्छ र केही पनि छैन, उसको उहाँ निशाहरू केही छैन, धनपूर्जा छैन, नक्सा छैन, उहाँहरूको लागि पनि यस 35 दिने आयो सूचनाले चाहिँ उहाँ समेट्ने काम छुट्नु भएको छ भने समेट्ने काम गरिरहेछ।
राष्ट्रिय परिचय पत्र अनलाइन फर्म भर्न सकिने व्यवस्था गरिएको छ।
अनलाइन फर्म भर्न जान्नेहरूले घरबाटै पनि फर्म भर्न सकिने व्यवस्था मिलाइएको सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। त्यसपछि पुनः इलाका प्रशासनमा गएर फर्म भर्न सकिनेछ, परिचय पत्र निर्माणको काम सम्पन्न गर्न सकिनेछ। यो सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ कमल 5 का वडा सदस्य ओम कुमार प्रधान।
राष्ट्रिय परिचय पत्र अनलाइन सिस्टमको फर्म चाहिँ भर्दा हुन्छ, भर्न सक्नेले जान्नेले। यदि होइन भने जिल्ला प्रशासन शाखा कार्यालयमा हाम्रो यो दमक नजिकै छ, उहाँ गएर भर्नुपर्ने हो। र त्यो भर्दा अनलाइन सिस्टमको फर्म भर्दा पनि फिङ्गर प्रिन्ट र फोटो खिच्दा त अनिवार्य रूपले उपस्थित हुनैपर्छ। र यो अनलाइन सिस्टमको फर्म भर्दाखेरि एउटा एक किसिमको चाहिँ अलिकति झन्झटबाट मुक्त होइन्छ, उहाँ लाइन बस्नुपर्ने छैन फर्म भर्नको लागि। तर गएर तपाईँको फिङ्गर प्रिन्ट र फोटो चाहिँ अनिवार्य रूपले उपस्थित भएर खिच्नै पर्छ।
5 वर्ष माथिका बालबालिकालाई कोभिड खोप लगाउने काम वडा नम्बर 5 मा पनि गरिएको छ। सँगसँगै कोभिडको जोखिम रहेकाले सुरक्षित रहन समेत वडा सदस्यज्यूले आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः कमल 5 का वडा सदस्य ओम कुमार प्रधान।
कोभिड-19ले अहिले पनि तपाईँ हामीलाई छोडेको छैन, यो विश्वलाई नै छोडेको छैन, होइन। त्यसमा पनि 5 वर्षदेखि माथिका बालबच्चालाई जुन स्कुलहरूमा गएर खोप लाउने काम भएको थियो र अहिले पनि कतै छुटेको छन् कि भन्ने हामीलाई आशंका छ। यसमा प्रचार प्रसारको चाहिँ अति नै खाँचो छ, किनभने सामाजिक सुरक्षा, स्वास्थ्य सुरक्षाको लागि यो अपनाइने जुन मापदण्ड छ यसलाई अलि पालन नगरेको देखिन्छ। अब रहेको जुन खोप लाउन बाँकी रहेकोलाई पनि फेरि पनि दोहोऱ्याएर खोप लाउने काम चाहिँ जनस्वास्थ्य हाम्रो स्वास्थ्य विभाग जुन गाउँपालिकामा छ उसले फेरि पनि यो कार्यक्रम ल्याउनेछ। र छुटेका बालबच्चादेखि लिएर सम्पूर्ण अहिले जुन तेस्रो किसिमको जुन खोप छ यो खोप पनि लगभग चालु नै छ। र यो खोप लिनको लागि स्वयं व्यक्तिले गएर गाउँपालिकामा खोप लिन सक्नुहुन्छ, होइन। र यसलाई अलिक प्रचार प्रसार चाहिँ अलिक व्यापक रूपमा गर्न चाहिँ अलिक जरुरी नै छ वडाबाट।
कमल गाउँपालिका वडा नम्बर 5 का टोलहरूलाई बालमैत्री घोषणा गरिएको छ। कार्यक्रम तय गरी चाँडै वडालाई पनि बालमैत्री घोषणा गरिने कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य ओम कुमार प्रधान।
अब बालमैत्रीको सन्दर्भमा सर्वप्रथम हामीले टोलमा बालमैत्री घोषणा गर्ने काम गऱ्यौँ। त्यसमा सबैभन्दा पहिला राधाकृष्ण टोललाई घोषणा गऱ्यौँ र क्रमिक रूपले हामी 7वटा टोलमा हामी यो घोषणा गर्ने काम गऱ्यौँ। र सराहनीय किसिमले नै उहाँहरू टोलवासी र टोल विकासका संस्थाका साथीलाई राखेर हामी बालमैत्री घोषणा गऱ्यौँ र त्यसका बालमैत्री सम्बन्धीका घोषणाका 51वटा सूचक हामीले पार भएको महसुस गऱ्यौँ र उहाँ बालमैत्री घोषणा गर्न पुग्यौँ। र अब रहेको कुरो चाहिँ भनेको वार्ड, समग्र वार्डलाई चाहिँ बालमैत्री घोषणा गरिएको छैन, त्यसको पनि विधि विधानहरू होलान्। गाउँपालिकाले अब त्यसको सूचनाहरूको के अरे माध्यमबाट हामीलाई अवगत गराएमा हामी वडा पनि बालमैत्री घोषणा गर्न तयार छौँ।
पर्वहरू नजिकिएका छन्, तीज पर्व सम्मुखमा छ। दशैं तिहार तीज पर्व मनाउँदा तडक भडक नगर्न आग्रह गर्दै सदस्यज्यूले जानकारी गराउनु भएको छ। कार्यक्रमको अन्त्यमा पुनः वडा सदस्य ओम कुमार प्रधान।
अब नजिकै नै गरेको चाडबाड आउँदैछ होइन, त्यसमा हामीले संयमता अपनाउनुपर्छ। संयमता अपनाएर यसलाई चाडबाड मनाउनुपर्छ। अहिले हाम्रो हिन्दूहरूको महान चाड, त्यो मध्ये महिला दिदीबहिनीको महान चाड तिज, हरितालिका तिज भनिन्छ। यो तिज नजिकै राखिएको छ र तिज मनाउने काम चाहिँ जारी छ। यसमा जिल्ला प्रशासन कार्यालय झापाले पनि एउटा सूचना जारी गरेको छ, तडक भडक नगर्ने, गरगहना लाएर तिजमा उपस्थित नहुने र गरगहना लाएमा एक्लै महिला हिँडेको देखेमा चोरी लाग्ने सम्भावना पनि बढी हुन्छ। र हामी तिज मनाउन भनेर घर छोडेर जान्छौँ र घरमा तालाबन्दी गरेर जान्छौँ, घरको सुरक्षा पनि नहुन सक्छ। त्यसले गरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो र टोल, हामी टोल समितिको के अरे आग्रह र अनुरोध, तडक भडक र यो किसिमको तिज नमनाऊ र यो किसिमको तिज मनाएमा र मनाउँदै गर्दामा आफूलाई संयमता अपनाऊ, किनभने भोलिका दिन पनि फेरि मनाउनुपर्छ, आजै मनाइसक्ने होइन, अरू साल पनि छ। यसले गर्दा समग्र वार्डवासीलाई हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यस किसिमको खालको तडक भडकको खालको तिज नगरौँ र नमनाउँ भन्न जानकारी गराउँदछु। र यसले भोलिको दिनलाई क्षति पनि हुन जान्छ, किनभने आज तिज मनाइन्छ, भोलि सामान्य परिवारको मान्छेले के खाने भन्ने सोच्नुपर्ने स्थिति पनि छ। त्यसले गरेर यहाँलाई विनम्र अनुरोध छ, यस किसिमको तडक भडकको तिज नमनाऊ, सामान्य किसिमको सामान्य परिवार सरहको तिज मनाएर चाडबाडलाई अग्रता दिउँ भन्ने हाम्रो भनाइ छ।
कमल गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य ओम कुमार प्रधानले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा मागेर जाने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।